नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म उत्तम कुमार थापा। यतिखेर हामी विभिन्न विकासीय एजेन्डाबारे जनताको चासो गुनासो सहितको विशेष कार्यक्रम सहित सुदूरपश्चिम प्रदेशमा रहेका स्थानीय तहको विषयमा बहस गर्न गइरहेका छौँ। देश सङ्घीय संरचनामा गइसकेपछि स्थानीय सरकारको स्वामित्वमा स्थानीयहरू छन्। यतिखेर स्थानीय जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू के गरिरहेका छन्? सुदूरपश्चिम प्रदेशको विकट जिल्लाहरूमा विकास कसरी भइरहेको छ? सङ्घीयताको अनुभूति र जनता जनप्रतिनिधि बीचको जनअपेक्षित कामलाई कसरी लिन सकिन्छ? विविध विषयमा रहेर आज हामी दुर्गम अर्थात् पहाडी जिल्लाहरूका बीचमा बाजुराको मार्तडीमा आइपुगेका छौँ, जुन बडिमालिका नगरपालिकाका नगर प्रमुख अमर बहादुर खड्कासँग कुराकानी गर्न गइरहेका छौँ। यहाँले गरेको विकास, यहाँ निर्वाचित भइसकेपछि यो नगरपालिकाभित्रको समुन्नतिको विषयमा बहस गर्न गइरहेका छु। विकासी बहसलाई जोड दिँदैछु। मेयर साहब, यहाँलाई हार्दिक स्वागत छ कामना टेलिभिजनमा।
धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? जनसमुदायलाई मैले त तपाईँलाई चिनिरहेको छु, जनसमुदायलाई तपाईँको परिचय दिनुहोस्।
जनसमुदायले म एक निर्वाचित जनप्रतिनिधि, बडिमालिका नगरपालिकाको नगर प्रमुख।
हजुर हजुर
समग्र रूपमा बुझ्दाखेरि निर्वाचित जनप्रतिनिधिले आफ्नो भूमिका निर्वाह गर्ने सवालमा जनतालाई सेवा प्रवाह गर्ने एउटा जनताको सेवकको रूपमा म आफूलाई प्रस्तुत गर्न चाहन्छु।
हजुर। निर्वाचित हुनुभयो, जनताले मत दिनुभयो, आफू निर्वाचित हुनु पूर्व कस्तो सोचिराख्नु भएको थियो, निर्वाचित भइसकेपछि कस्तो अनुभूति भइरहेछ?
मलाई त्यस्तो अन्तर छैन। म हिजो पनि त्यस्तो सामाजिक काममा आफै इन्भल्भ भएको हुनाले विकास निर्माणका काममा यो अहोरात्र खटिरहेको एउटा सिपाही, हिजो राजनीतिक दलको कार्यकर्ताको रूपमा थिएँ भने समाजसेवा पनि सँगसँगै गर्थेँ।
हजुर मेयर साहब। हजुर हो, हजुर
अहिले जननिर्वाचित भएपछि एउटा राज्यको एउटा निकायमा अधिकार सम्पन्न निकायको प्रतिनिधिको रूपमा, प्रमुखको रूपमा उभ्याउँदाखेरि चाहिँ अब मैले जिम्मेवारी थपिएको महसुस गरेको छु।
हजुर। राजनीतिको नेता टप्प टिपेर जनताको जनअपेक्षित काम गर्न निर्वाचित भएको जनप्रतिनिधि बीचमा केही फरक छ?
त्यो जुन शब्द राजनीतिको नेता टपक्क टिपेर भन्न एकदमै ठिक छ।
जनताले टिपेर।
त्यसमा हामीले जनताबाट निर्वाचित जनप्रतिनिधिले जनताप्रति समर्पित भएर विकास निर्माणका सवालमा, जनसरोकारका सवालमा र जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्ने कुराहरू हामीले निर्वाह गर्नुपर्छ।
हजुर।
त्यही भूमिकामा रहेर काम गरिरहेको छु।
बडिमालिका नगरपालिकाको विकास, शिक्षा, स्वास्थ्य, खानेपानीमा के गरिराख्नु भएको छ?
अहिले हामीले यो 2 वर्षको अन्तरालमा हामी निर्वाचित भइसकेपछि धेरै चुनौतीहरू छन्।
हजुर
गत निर्वाचित जनप्रतिनिधिहरूको दायित्व निर्वाह गर्दै उहाँहरूले दायित्व सिर्जना गर्नुभएको थियो। एक वर्ष हामी त्यो दायित्व तपाईँको तिर्नमै ठिक्क भयौँ, 7-8 करोड जति। दोस्रो भनेको गत वर्षको नीति कार्यक्रममा केही हदसम्म पूर्वाधारका सवालमा, सामाजिक सवालमा र अन्य शिक्षा, स्वास्थ्य, रोजगारीका सवालमा केही सामान्य काम गर्न खोजेका थियौँ र अब आउने नीति कार्यक्रममा चाहिँ हामीले अलिकति अभियानको रूपमा र खास गरी हामी जननिर्वाचित भएपछि जनतालाई विकास के हो, विकास निर्माणको सवालमा एउटा धारणासहित अगाडि बढ्न खोजिरहेका छौँ। र खास गरी अहिले हामीले जनताले बुझेको भनेको पूर्वाधार, भौतिक पूर्वाधारलाई मात्र विकास ठान्ने प्रवृत्ति नेपालको विकासको परिवेश छ। र हामीले जबसम्म जनशक्ति राम्रो बनाउन सक्दैनौँ, यहाँको दक्ष जनशक्ति अहिले विदेशीको छ, तपाईँको राम्रो शिक्षामा राम्रो सुधार हुन सकेको छैन, स्वास्थ्यमा राम्रो सुधार हुन सकेको छैन, कृषि क्षेत्रमा सुधार हुन सकेको छैन। यो समग्र समस्याहरूलाई हामीले एउटा पहिचान गरेर त्यसलाई अगाडि बढाउनका लागि हामीले एउटा विश्वास अभियान भनेर सुरु गरेका छौँ। त्यो विश्वास भनेको बी भनेको विद्यालय, स्व भनेको स्वास्थ्य, स भनेको सचेतना अभियान, त्यसलाई छोटकरीमा विश्वास अभियान भनेर कुरा गरिरहेका छौँ। अब त्यो विश्वास अभियान भनेको विद्यालयको स्वास्थ्य जबसम्म राम्रो हुन सक्दैन तबसम्म समाज, समुदाय, त्यहाँको जनशक्ति र समग्र रूपमा कुनै पनि विकास निर्माणका सवालमा राम्रो हुन सक्दैन भन्ने हिसाबले हामीले अभियान हामीले सुरु गर्न सकेका छौँ। अहिले विश्वास भनेको तपाईँको श्रीमान श्रीमतीको बिचमा एउटा खाडल छ, अविश्वासको खाडल होइन।
अविश्वासको खाडल छ। हो,
अनि अर्को भनेको जननिर्वाचित जनप्रतिनिधि र जनताको बिचमा अविश्वासको खाडल छ। र यी सबै कुराहरूलाई हामीले आत्मसात गरेर विश्वास कसरी सिर्जना गर्न सकिन्छ, जनता र जनप्रतिनिधिको बिचमा विश्वास कसरी आर्जन गर्न सकिन्छ, अथवा जनता र जनताकै बिचमा पनि कसरी, राजनीतिक दल र जनप्रतिनिधिको बिचमा यो समाजमा भएका विकृति विसङ्गतिहरूलाई कसरी चिर्न सकिन्छ, त्यो चिर्ने माध्यम भनेको विद्यालयबाट नै हो, विद्यालयको सचेतना मार्फत नै हो। त्यहाँभित्रको शिक्षक, अभिभावक अनि तपाईँको त्यहाँको समुदाय, त्यो सँगसँगै हामीले कृपया मोडल भनेर भनेका छौँ। कृषि, पर्यटन र यातायात, छोटकरीमा कृषि कि के अरे प भनेको पर्यटन, या भनेको यातायात।
पर्यटन,
कृषि, पर्यटन र यातायातलाई कसरी जोड्न सकिन्छ, त्यसको समृद्धि बिना हामी सम्भव छैन।
कृषि पर्यटनको विषयमा तपाईँले कुरा गर्नुभयो हैन। अहिले कृषिमा हाम्रो देश नेपाल कृषि प्रधान देश हो, तथापि हामी बेरोजगारी भएर विदेश हिँड्नुपर्ने बाध्यता उस्ता उस्तै छ। तर युवाहरूलाई लक्षित गर्दै कृषिलाई कसरी जोड दिनु भएको छ र सडक, हाम्रो दूरदराजका बस्तीहरू छन्, ग्रामीण सडकहरूलाई चाहिँ कसरी लैजानु भएको छ?
अब हामीले प्रत्येक वडामा सडकलाई कसरी व्यवस्थित गर्न सकिन्छ, स्तर उन्नति कसरी गर्न सकिन्छ, वडामा सडक पुगिसकेको छ, त्यसलाई स्तर उन्नति गर्ने र बस्तीसम्म यातायातको व्यवस्था कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले सोचिरहेछौँ पहिलो।
हजुर,
दोस्रो, तपाईँको जब यातायात पुग्छ त्यसपछि कृषिका तपाईँको प्रविधिसँगै अबको कृषि क्षेत्रमा गर्नुपर्ने लगानी के हो, उत्पादन क्षेत्रमा हामीले के गर्ने हो, उत्पादन गरिकन मात्र पुग्दैन, त्यसलाई सङ्कलन गर्ने, प्रशोधन गर्ने र बजारीकरण गर्ने, त्यो कुराहरू हामीले सँगसँगै जोडिरहेका छौँ। प्रत्येक वडामा सङ्कलन केन्द्र बनाउने, त्यसलाई प्रोसेसिङ गर्ने र बजारसम्म ल्याएर यहाँ बजार कृषि बजार भनेर उ गरेका छौँ। 20 मेट्रिक टनको कृषि बजार कोल्ड चेम्बर बन्दैछ र बजार पनि बन्दैछ। हामी यो आर्थिक वर्षभित्रै हामीले सुरु गर्दैछौँ। दोस्रो कुरा भनेको यहाँ सबैभन्दा बढी उत्पादन हुने चिज भनेको कोदो।
कोदो
कोदोलाई हामीले प्रशोधन गरेर हामीले के गर्न सक्छौँ, अहिले दिवा खाजामा कोदोको परिकार विद्यार्थीहरूलाई पनि खुवाइरहेछौँ।
हाम्रो रैथाने बालीको होइन प्रयोग गरिराख्नु भएको छ।
रैथाने बालीको जौ, मकै, फापर, चिनु, कागुनो कसरी यसलाई प्रयोग गर्न सक्छौँ, स्थानीय तपाईँको उत्पादनलाई, स्थानीय स्रोतलाई कसरी परिचालन गर्ने, पहिला हामीले प्रयोग गर्नु पर्यो, त्यसपछि अरूलाई प्रयोग गर्न बाध्य बनाउनु पर्यो।
हजुर,
त्यसका लागि अब हामीले पालिकामा चाहिँ खादा विस्थापन गरेका छौँ, फुल खेतीलाई प्रोत्साहन गरेका छौँ, किसानहरूबाट फुल किन्छौँ, माला किन्छौँ, त्यसरी हामीले सुरुवात गरेका छौँ। त्यस्तै रैथाने बालीको खाजाको परिकारहरू हाम्रो दिवा खाजासँग पनि जोडेका छौँ। पालिकाको हामी कुनै पनि तालिम भयो भने त्यो खाजालाई हामी प्रोत्साहन गर्छौँ र अहिले रैथाने बालीको खाजालाई अलिकति बढी सोच बनाएर अगाडि बढेका छौँ। तेस्रो भनेको अब यो बढी उत्पादन भएको चिजलाई प्रशोधन कसरी गर्ने, अहिले हामीले एउटा चाहिँ परम्परागत सिप अथवा प्रविधिलाई कसरी प्रयोग गर्ने, हाम्रो पानीघट्टमा कोदोको पिठो कसरी पिसेर त्यसलाई प्याकेजिङ गरेर बजारसम्म कसरी लैजाने एउटा सोच बनाएका छौँ।
हो, हजुर
एउटा कोदोको दानालाई पनि प्याकेजिङ गरेर कसरी बजारसम्म लैजाने। अर्को भनेको कोदोको परिकारलाई कुकिज बिस्कुटको रूपमा हामीले कुकिज बिस्कुटको उद्योग स्थापना गर्न खोजिरहेछौँ। यो वर्ष हामीले स्थापना गर्ने भनेका थियौँ, यो पालि कम्पनी मोडलमा जाँदैछौँ, पब्लिक कम्पनी, प्रत्येक किसान त्यसको सेयर होल्डर हुने गरिकन, पालिका पनि त्यसको सेयर होल्डर हुने गरिकन हामी त्यो मोडलमा चाहिँ पिपिपी मोडलमा चाहिँ हामी एउटा कम्पनी दर्ता गर्दैछौँ। यो हामी यो महिनाभित्र प्रोसेसमा गएको छ। हामी त्यो सेयर होल्डरको रूपमा सबै किसानहरूलाई हामी वितरण गरिसक्छौँ र अर्को वर्ष उद्योग स्थापना गरेर कोदोको, जौको, मकै र फापरको यो चारवटा आइटमको बिस्कुट चाहिँ हामी उत्पादन गर्छौँ र हामी दिवा खाजासँग पनि जोड्छौँ र बाजुरा जिल्लामा आउने सबै गेस्टहरूलाई चियासँग कोदोको बिस्कुट अथवा खाजाको रूपमा प्रत्येक कार्यालय र सरकारी तथा गैर सरकारी कार्यालयमा कसरी बजारसम्म पुर्याउन सकिन्छ त्यो सोचिरहेका छौँ।
हजुर। अब यो रैथाने बालीलाई बजारीकरण गर्नको लागि, किसानहरूको पिर मर्कालाई बुझेर बजारीकरण गर्नको लागि हाम्रो नगरपालिकाले के गरिरहेको छ उहाँको सहजताको लागि? यातायात अथवा केही कृषि एम्बुलेन्स?
अब कृषि एम्बुलेन्स, हामीले कृषि एम्बुलेन्स ल्याएका छौँ। कृषि एम्बुलेन्स अब धेरै सदुपयोग भएको छैन। अहिले हामीले त्यो सदुपयोग गर्नका लागि किसानहरूलाई सङ्कलन केन्द्र नबनाइकन त्यो सदुपयोग यहाँ पनि हामीले मार्केट बनाउनु पर्यो, तलसम्म लैजाने ढुवानीको अनुदानको कुरा गर्नु पर्यो। त्यसलाई हामीले गत वर्ष पनि तरकारीलाई ढुवानी अनुदानको रूपमा हामीले प्रयोग गरेर काम गऱ्यौँ। अहिले पनि हामीले त्यही हिसाबले स्थानीय उत्पादनलाई हामी ढुवानी अनुदानको रूपमा गर्ने र किसानहरूलाई कसरी सहज बनाउन सकिन्छ र समर्थन मूल्य, किसानको न्यूनतम समर्थन मूल्य कुनै पनि वस्तुको हामीले लिने र त्यसका लागि बजारीकरण गर्ने। दोस्रो भनेको अब दिवा खाजामा अहिले तरकारी टपअप भएको छ प्रति विद्यार्थी 3 रुपियाँका दरले, त्यो चाहिँ हामी किसानहरूलाई विद्यालयसम्म पुर्याइदिनका लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ।
हजुर,
दोस्रो भनेको हामीले अब दाल पनि स्थानीय दाल पनि अब किसानहरूबाट किनेर हामी विद्यालयमा त्यो दाल उपलब्ध गराउँछौँ।
भनेपछि तपाईँको कृषि एम्बुलेन्सले किसानको पिरमर्का बुझेर घरमा गएर जो खेती किसानी होइन कृषि गरिरहेछन्, तरकारी उब्जनी गरिरहेछन् होइन, उहाँलाई तपाईँहरूले सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर, उत्पादन त्यो कुरामा हामीले जोडेको भनेको सहयोग गरेका छौँ, तर त्यसलाई अलि सिस्टमले हामीले त्यो अब एसएमएस गरेको आधारमा अथवा त्यो आधारमा पनि डिजिटल प्रविधिमा जाने कि भन्ने सोचे सिस्टममा जान खोजिरहेछौँ। अहिले हामीले त्यसलाई प्रक्रियागत हिसाबले अगाडि बढेका छौँ। दोस्रो भनेको अब हामीले तपाईँको एम्बुलेन्स मात्रै भएर भएन, किसान तपाईँको गरी खाने मान्छेहरू गाउँमा छैनन्, युवाहरू बाहिरिएका छन्।
हजुर,
अब त्यहाँ भएको महिला दिदीबहिनीहरू अथवा जो छन् तिनलाई सिप प्रवर्धन गरिकन अब हामीले बैङ्कसँग, ग्लोबल आइएमई ब्याङ्कसँग हामीले एग्रिमेन्ट गरेका छौँ र हामी सस्तो हामी ब्याज अनुदान दिन्छौँ। तपाईँको अरूको जस्तो हामी अनुदान दिने, धेरै पैसा दिने काम बन्द गरेर उत्पादनमा आधारित अनुदान होइन, हामीले बारीमै गएर तपाईँको किसानहरूको अवस्था हेरेर अनुदान दिने त्यो खालको प्रक्रियामा छौँ र हामी बैङ्कसँग पनि किसानहरूलाई एग्रिमेन्ट गरेर हामी निकट भविष्यमा पालिकाभरिका केही 60-65 जना अगुवा किसानहरूलाई बिजनेस प्लान सहितको बैङ्कसँग लिङ्कअप गरेर उत्पादन किसानहरू बनाएर त्यो लोनको प्रोसेसमा पनि जाने, हामीले ग्रेस पिरियडमा चाहिँ उहाँहरूलाई ब्याज अनुदान दिने गरिकन टाइअप गरेका छौँ। ग्लोबल आइएमई ब्याङ्कसँग हामीले सम्झौता गरिसक्यौँ, त्यो प्रक्रियामा छौँ हामी।
तपाईँ लामो राजनीतिज्ञ व्यक्तित्व पनि हो, राजनीति सँगसँगै जनसेवाको काम अगाडि बढाउनु भयो र अहिले जनताको होइन निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, युवा पनि हुनुहुन्छ। यो सदरमुकाम चैनपुरमा होइन, सरी यो सदरमुकाम मार्तडीमा तपाईँले होइन गर्न छुटेका कामहरू यो 2 वर्षको बिचमा होइन भइरहेका विकासीय कामहरूलाई कसरी हेर्नुहुन्छ?
चैनपुर होइन, मार्तडी। अब अहिले सोच भनेको पर्यटन क्षेत्रमा, कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा, विपद व्यवस्थापनको क्षेत्रमा धेरै कामहरू गर्नु छ, खानेपानी सरसफाइको क्षेत्रमा। तर अहिले राज्यको सीमित साधन स्रोतले जनताका महत्त्वाकांक्षी आयोजनाहरूलाई पुरा गर्न हामीलाई चुनौती छ। तर पनि के हो भनेपछि जनतालाई विश्वास दिलाउँदै हामीले गर्न सक्ने स्रोत साधनलाई परिचालन गर्दै हामीले गर्नुपर्ने कामहरू धेरै छन्। जस्तै अब मार्तडीको खानेपानीको व्यवस्थापनमा बहुत चुनौतीको विषय छ, त्यसलाई हामी यो वर्ष पहिलो प्रायोरिटी खानेपानी, सरसफाइ र तपाईँको यो बजार क्षेत्रको क्षेत्रलाई कसरी राम्रो बनाउन सकिन्छ। ल्यान्डफिल साइट बनेको छैन, बस पार्क राम्रो बन्न सकेका छैन।
मेयर साहब, यहाँको कुनै कुनै विद्यालयमा चाहिँ विद्यार्थीहरू मिनरल वाटरको बोतलमा पानी बोकेर जानुपर्ने बाध्यता छ भन्ने पनि सुन्नमा आएको छ, यसलाई चाहिँ तपाईँ लागिराख्नु भएको छ।
अब यसमा अहिले अब न्यूनतम त्यही भएर हामीले विद्यालयको हकमा विद्यालय स्वास्थ्य सचेतनाभित्र खानेपानी सरसफाइ पर्न सक्छ, विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न के गर्नुपर्छ, ओभरअल होल त्यो भित्र पनि अहिले सामुदायिक विद्यालयमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि गरिबीको रेखामुनि रहेका किसानहरूका जो तपाईँको अहिले सुविधा सम्पन्न परिवारका मान्छेहरू बोर्डिङ, कोही देखासिकीमा बोर्डिङ र अन्य सामुदायिक विद्यालयहरू खाली हुँदैछन्। अब हामीले त्यो सामुदायिक विद्यालयको आकर्षण बढाउनका लागि सिक्दै, पढ्दै, रमाउँदै, कमाउँदै, सजाउँदै यो कार्यक्रम अन्तर्गत हामीले अतिरिक्त क्रियाकलाप गर्ने, एक विद्यालय एक परियोजनाको रूपमा अगाडि बढाउने, ताकि प्राकृतिक स्रोत साधनलाई अधिकतम रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै अहिले एउटा विद्यालयले हामीले सुर्खेतको बड्डी चौरको जनज्योति माविको प्रधानाध्यापक आदरणीय नारायण सिग्देल सरलाई हामीले यहाँ बोलायौँ, अन्तर्क्रिया गऱ्यौँ। त्योबाट प्रभावित भएर एउटा चौकोट माविको सरहरूको टिमले, प्रको टिमले उहाँहरूले अहिले विद्यार्थीहरूलाई चोयाको कोट बनाएर नाम अनुसारको चोयाको कामहरू गरिराख्नु भयो। निगा ल्याएर डोकाहरू बनाउने अनि डस्टबिनको लागि हामीले अर्डर गरेका छौँ।
हो, निकाल्ने
करिब करिब 100-150 डोकाहरू हामी डस्टबिनहरू विद्यालयको किनिदिन्छौँ।
हो
त्यो चाहिँ हामी अब डस्टबिन चाहिँ प्लास्टिकका भाँडाहरूलाई प्रयोग गर्दैनौँ, तलबाट आएका भाँडाहरूलाई प्रयोग गर्दैनौँ, त्यो डोकाहरूलाई प्रयोग गर्छौँ र त्यसलाई स्थानीय उत्पादनसँग, स्थानीय स्रोत साधन परिचालनसँग हामी जोड्छौँ र त्यो काम चाहिँ हामीले गरिरहेका छौँ।
हो। अब तपाईँ 2 वर्ष कार्यकाल बितिसकेको छ, आउँदो अब 5 वर्ष कार्यकालभित्र आफू रहन्जेल म यो नगरपालिकाको लागि केही गरेर होइन मैले गरेको हो भनेर देखाउने कामहरू गरेर जान्छु भन्ने सोचमा हुनुहुन्छ कि अर्थात् के देखिने काम त्यस्तो होइन, मेयर खड्काले यो काम गरेका थिए है भनेर जनताले प्रत्यक्ष देखिने काम होइन, तपाईँले धेरै काम विकास गर्नुभएको छ।
जस्तै हामीले अब यो मान्छेले अहिले भौतिक पूर्वाधारलाई पहिलो प्रायोरिटी दिएका छन्, तर मैले सुशासन र मान्छेको जीवनोपयोगी सिप, स्थानीय स्रोत साधनलाई परिचालन गर्ने र मान्छेलाई अलिकति सभ्य मानव कसरी बनाउने भन्ने हिसाबले त्यो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र अलि सिस्टमका हिसाबले प्रविधिसँग जोडेर यो पालिकालाई अलि सिस्टममा ल्याउन खोजिरहेको छु।
सुशासन
अब भौतिक पूर्वाधारका हिसाबले अहिले तपाईँको वडा कार्यालयहरू सम्पन्न हुन्छन्, स्वास्थ्यका भवनहरू सम्पन्न हुन्छन्, खानेपानी लगायत पर्यटकीय क्षेत्रहरूको सम्भाव्यताका विषयमा हामीले काम गर्छौँ।
हजुर
अलि के देखिने कामहरू हामीले गर्छौँ, त्यो चाहिँ हामीले योजना पनि बनाएका छौँ र त्यो अनुसार हामी काम गर्छौँ।
हुन्छ। अहिले तपाईँको व्यस्तताका कारण पनि हामीसँग समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद भन्न चाहन्छु। यो समय हामी बाजुराको मार्तडीमा आइपुगेका छौँ, जुन बडिमालिका नगरपालिकाका नगर प्रमुख अमर बहादुर खड्कासँग कुराकानी गरेका थियौँ। उहाँले विकासीय एजेन्डामा र पछिल्लो गुणस्तरीय शिक्षा लगायत कृषिमा पनि राम्रै गरिराखेको व्यापक चर्चा चलिरहेको छ। पछिल्लो समय उहाँ निरन्तर जनताको जनसेवामा लागि पर्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कामना_टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता उत्तम कुमार थापा पनि बिदा हुन्छु। नमस्कार।